भाइ बहिनीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषयको एकाइ 4 अन्तर्गत पाठ 1 सामाजिक नियम भन्ने पाठ शीर्षकमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको सामाजिक नियम पाठ शीर्षक अन्तर्गत सामाजिक नियम के हो, यसका उद्देश्यहरू के के हुन् र सामाजिक नियम पालना गर्दा त्यसबाट व्यक्तिलाई, समाजलाई के के फाइदा हुन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबैजना तयार हुनुहुन्छ छलफलको लागि, होइन त? हस्, ल ठिक छ है। भाइ बहिनीहरू, ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला म केही तस्बिरहरू देखाउन खोज्दैछु, ध्यान दिएर हेर्नुहोला। हेर्नुहोस् त, यो के को तस्बिर होला? हो, ठिक भन्नुभयो, यो हाम्रो गाउँ समाज हो, होइन? हो, यो पनि हो। यो भनेको हाम्रो समाज हो। अनि समाज हेर्दाखेरि कस्तो देखिएको छ? एकदम सफा, सुन्दर, राम्रो, सभ्य देखिएको छ। हो, ठिक भन्नुभयो। वास्तवमा हाम्रो समाज भनेको यस्तै सफा, सुन्दर, सभ्य हुनुपर्दछ। भाइ बहिनीहरू, फेरि अर्को तस्बिर देखाउँदैछु, हेर्नुहोला। र हाम्रो समाजलाई सुन्दर, सभ्य बनाउनको लागि के कस्ता क्रियाकलापहरूले सहयोग गर्छन् त्यसको सन्दर्भमा केही तस्बिरहरू देखाउँदैछु, हेर्नुहोला। सभ्य सुन्दर समाजमा हुने क्रियाकलाप, अर्थात् हामीले पहिल्यै छलफल गऱ्यौँ, हाम्रो समाज सभ्य सुन्दर हुनुपर्छ। सभ्य सुन्दर हुनको लागि, राम्रो हुनको लागि हाम्रो समाजमा कस्ता कस्ता क्रियाकलाप हुनुपर्दछ। अब हेरौँ है। अब यहाँ हेर्नुहोस् त, यी तस्बिरहरूले के भन्न खोजिएको छ? हो, ठिक भन्नुभयो। वास्तवमा यहाँ हेर्नुहोस् त, पहिलो तस्बिरमा ज्येष्ठ नागरिक हुनुहुन्छ, सानो बाबुले ज्येष्ठ नागरिकलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ सानो बाबुले ठुला मान्छेलाई, आफूभन्दा ठुला मान्छेलाई नमस्कार गर्दै हुनुहुन्छ, अर्थात् आदर सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी यहाँ ठुला मानिसले सानो नानीलाई माया गर्दै हुनुहुन्छ। हो, यस्ता क्रियाकलापहरू भयो भने हाम्रो समाज सभ्य सुन्दर हुन्छ। त्यसै गरी अर्को पनि क्रियाकलाप हेरौँ है त। हो, यहाँ हेर्नुहोस् त, समाजमा के हुँदैछ? हो, ठिक भन्नुभयो, यहाँ सरसफाइको काम भइराखेको छ। त्यसै गरी यहाँ पनि सरसफाइको काम भइराखेको छ। हो, यसरी सरसफाइ पनि भयो भने हाम्रो समाज सुन्दर बन्दछ। त्यसै गरी अब यहाँ हेर्नुहोस् है, पहिलो तस्बिरले के देखाएको छ? हो, ठिक भन्नुभयो, यहाँ बच्चा जन्मिएको छ र यो बच्चा जन्मिँदा पनि विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू सञ्चालन गरिन्छ। त्यसै गरी यो दोस्रो तस्बिरले मानिस मरेको कुरा देखाएको छ, मृत्युलाई देखाएको छ। त्यसै गरी यहाँ तेस्रो तस्बिरले विवाहको कुरालाई देखाएको छ, अर्थात् मानिसको जीवनमा जन्म हुन्छ, मृत्यु हुन्छ, विवाह पनि हुन्छ। यससित सम्बन्धित विभिन्न क्रियाकलापहरू समाजमा सञ्चालन गरिन्छ। यससित सम्बन्धित क्रियाकलापहरू राम्रो भएमा समाज पनि राम्रो बन्दछ। यदि क्रियाकलाप राम्रो भएन भने समाजमा के हुन्छ? हो, ठिक, विकृति बढ्छ। हो, अब त्यसै गरी यहाँ हेर्नुहोस् त, अर्को यहाँ तस्बिरमा यी तिनैजना एउटै परिवारका दाजुभाइ हुन्, बहिनी पनि हुन्। अनि बुवाले के गर्दै हुनुहुन्छ? तिनटै सन्तानलाई एउटै स्कुलमा पढाउन पठाउँदै हुनुहुन्छ। यसले के देखायो भने बुवाले छोराछोरीमा कुनै भेदभाव गर्नुभएको छैन, अर्थात् समान व्यवहार गर्नुभएको छ। हो, यस्तो व्यवहार भयो भने सुन्दर समाज बन्दछ। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, के देखाइएको छ? हो, ठिक भन्नुभयो। यहाँ कुवामा पानी भर्न आउँदा कुनै पनि किसिमको भेदभाव गरिएको छैन, सबैले यहाँ पानी लिन पाएका छन्। हो, यस्ता किसिमका क्रियाकलाप भयो भने के हुन्छ? समाज सुन्दर बन्दछ। त्यसै गरी अब समाजमा अरू पनि क्रियाकलापहरू सञ्चालन गरिन्छ वा गरिएका हुन्छन्, जसले के हुन्छ? समाजलाई खराब असर पार्न सक्छन्। भाइ बहिनीहरू, एकछिन सोच्नुहोस् त, समाजमा कस्ता कस्ता क्रियाकलापहरू गरियो भने समाजलाई नराम्रो असर पार्छ, खराब असर पार्छ? सोच्नुहोस् त, सोच्दै गर्नुहोस् है त। हो, यहाँ हेर्नुहोस् त, वास्तवमा पहिलो तस्बिरमा के देखाइएको छ भने मानिसले खानेकुराहरू खाएर जथाभावी फालेका छन्, फोहोरहरू फालेका छन्। अब यसले के हुन्छ? हाम्रो समाजको वातावरण प्रदूषित हुन्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, यहाँ पनि के गरेका छ त? फोहोरहरू जहाँ तहीँ फालिएका छन्। यसले पनि के हुन्छ? समाजमा प्रदूषण बढाउँछ। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, तपाईँहरूले बुझिसक्नु भएको होला, वास्तवमा यहाँ पहिलो तस्बिरमा यहाँ जुवा तास खेल्दैछन्, दोस्रोमा यहाँ शरीरलाई असर पार्ने हानिकारक रासायनिक पदार्थहरूको प्रयोग गर्दैछ, यसलाई लागु पदार्थ पनि भनिन्छ। त्यसै गरी यहाँ नशालु पदार्थहरू, जाँडो रक्सीहरू जस्तो खाएको देखाइएको छ। हो, यस्ता कुराहरूले पनि के हुन्छ त? समाजमा खराब असर पार्दछ र समाजको वातावरण बिग्रिँदै जान्छ। भाइ बहिनीहरू, अर्को पनि यहाँ हेर्नुहोस् त, यहाँ के गरेको छ भने पानीमा के अरे इनारमा पानी भर्न दिएको छैन, मानिसलाई पनि पानी खाँदा यस्तो किसिमले पानी खान दिएको छ। यसले के देखायो भने कुनै कुनै समाजमा जातीय भेदभाव गरेको पाइन्छ, हैन? यस्ता क्रियाकलापले पनि समाजलाई खराब असर पार्दछ। त्यसै गरी अर्को हेर्नुहोस् त, समाजमा यस्ता पनि क्रियाकलापहरू घट्ने गरेको देखिन्छ। जस्तो पहिलो तस्बिरमा हेर्नुहोस् त, घर फुटाएर चोरी गर्दैछन्, त्यसै गरी यहाँ झै गर्दैछन्, हो हल्ला गर्दैछन्। यसले के हुन्छ? समाजमा खराब असर पार्दछ। अब भन्नुहोस् त, हामीलाई कस्तो समाज चाहिन्छ त? हो, ठिक भन्नुभयो, हामीलाई असल, सभ्य, सुन्दर, व्यवस्थित समाज चाहिन्छ। अब यस्तो असल, सभ्य, सुन्दर, व्यवस्थित समाज बनाउनको लागि केही कुरा त चाहिन्छ नि त। हो, त्यो कुरा के हो त? के कुरा चाहिन्छ एउटा असल समाज बनाउनको लागि? भन्नुहोस् त। ल, सोच्दै गर्नुहोस् है। मैले यहाँ राखेँ, सामाजिक नियम चाहिन्छ है। सामाजिक नियम भयो भने के हुन्छ? समाज असल बन्दछ। अब भन्नु होला, यो सामाजिक नियम भनेको के हो? सोच्नुहोस् त, के होला? हो, सामाजिक भनेको समाजसित सम्बन्धित र नियम भनेको नियमहरू, मूल्य मान्यताहरू हो। समाजसित सम्बन्धित नियम, मूल्य मान्यता, नीतिहरू नै के हो त? सामाजिक नियम हो। यसलाई परिभाषाको रूपमा भन्नुपर्दा समाजका मानिसहरूले आफ्नो समाजको उन्नति प्रगतिका लागि बनाइएका नियमहरूलाई सामाजिक नियम भनिन्छ र समाजका प्रत्येक व्यक्तिले सामाजिक नियमहरूको पालना गर्नुपर्दछ। त्यसै गरी समाजलाई स्वस्थ, सुन्दर र व्यवस्थित राख्नका लागि सामाजिक नियमहरू बनाइएका हुन्छन्। हो, यस्ता नियमहरू समाज अनुसार फरक फरक हुन्छन् है। समुदाय अनुसार, समाज अनुसार, समय अनुसार पनि फरक फरक हुन्छन्। सबै समाजमा, सबै समुदायमा एकै किसिमको नियम हुँदैन र यसले के हुन्छ? समाजमा आपसी सद्भाव बढाउँछ, सहयोग र भाइचाराको सम्बन्ध कायम राख्न मद्दत गर्दछ।
यी नियमहरू भनेका सामाजिक नियमहरू है। यी नियमहरू समाजका सदस्यहरूको सहमतिमा बनाइन्छ, अर्थात् सामाजिक नियमहरू समाजका सदस्यहरूकै सहमतिमा बनाइन्छ। समय परिस्थिति अनुसार सामाजिक नियमहरू पनि परिवर्तन गरिन्छ, अर्थात् एकपटक बनाएको सामाजिक नियमहरू सधैँको लागि उपयुक्त हुन सक्दैन। त्यसैले समय सापेक्ष नियम, सामाजिक नियमहरू परिवर्तन गर्दै जानुपर्दछ। किन परिवर्तन गर्दै जानुपर्छ भन्दाखेरि यदि समय परिस्थिति अनुसार सामाजिक नियमहरू परिवर्तन गरिएन भने त्यो सामाजिक नियम पछि गएर कुरीतिको रूपमा परिणत हुन्छ, कुरूप बन्दै जान्छ, समाजलाई काम नलाग्ने हुन्छ, विकृतिको रूपमा स्थापित हुन जान्छ। त्यही भएर सामाजिक नियमहरूलाई समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ, सामाजिक नियमहरूलाई सुधार गर्दै लानुपर्छ। बहिनीहरू, अब सामाजिक नियम भनेको के हो भन्ने कुरो बुझिसक्नु भएको होला। अब यसै सम्बन्धी अर्को विषयवस्तुमा छलफल गरौँ है त, सामाजिक नियम सम्बन्धी नै। अब आयो सामाजिक नियमको पालनाबाट के के फाइदा हुन्छ त? अघि हामीले विभिन्न क्रियाकलाप पनि हेऱ्यौँ, सामाजिक नियम भनेको के हो त्यो पनि हामीले छलफल गऱ्यौँ। अब यो छलफलको आधारमा सोच्नुहोस् त, हामीले सामाजिक नियम पालना गर्यौँ भने व्यक्तिलाई के फाइदा हुन्छ, समाजलाई के फाइदा हुन्छ, सोच्नुहोस् त एकचोटि। ल ठिक छ, सोच्दै गर्नुहोला। म यहाँ यस सम्बन्धी केही बुँदाहरू प्रस्तुत गर्न गइराखेको छु। तपाईँले सोच्नुभएको कुराहरू र मैले यहाँ देखाउन गइराखेको कुराको बिचमा कतिको मेल खान्छ है त। ल हेर्नुहोस् है त, यहाँ हेर्नुहोस्, यो पहिलो तस्बिरले के को सङ्केत गरेको छ? हो, ठिक भन्नुभयो, समाजका मानिसहरू सबैजना एकजुट भएका छन्, एकता देखाइएको छ, मानिसहरूको बिचमा एकता हुन्छ। यहाँ पनि के देखाइएको छ दोस्रो तस्बिरले? मानिसहरू सामूहिक रूपमा एक हुन्छन्, मानिसहरूको बिचमा एकता हुन्छ। सामाजिक नियमले सबलाई एक ठाउँमा बाँधेको हुन्छ। र अर्को यहाँ तेस्रो तस्बिर हेर्नुहोस् त, एकले अर्कालाई सहयोग गरिराखेको अवस्था छ। हो, सामाजिक नियम पालनाबाट यी फाइदाहरू हुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ पहिलो तस्बिरमा, तलको तस्बिरमा हो, यहाँ समाजका मानिसहरू सामाजिक विकासमा एकजुट भएर खटेका देखिन्छन्। त्यसै गरी दोस्रो हेर्नुहोस् त, यहाँ मानिसहरू आपसमा मिलेर बसेका छन्। र तेस्रो तस्बिरमा हेर्नुहोस् त, समाजका मानिसहरू सबै खुसी छन्, खुसियाली मनाउँदैछन्, रमाइलो गर्दैछन्। ल भाइ बहिनीहरू, अघि हामीले तस्बिरहरू हेऱ्यौँ, हो त्यो तस्बिरको आधारमा हामी भन्न सक्छौँ सामाजिक नियमको पालनाबाट व्यक्तिलाई के के फाइदा हुन्छ। हो, यो फाइदालाई बुँदागत रूपमा म प्रस्तुत गर्न गइराखेको छु र भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोला के के फाइदा हुन्छ, अरू थप फाइदाहरू तपाईँहरूले सोचेको कुरा र मैले यहाँ प्रस्तुत गर्ने कुरा मिल्यो कि मिलेन विचार गर्नुहोला है त। ल हेर्नुहोस् त, सामाजिक नियम यदि हामीले पालना गर्यौँ भने व्यक्तिहरूको बिचमा सद्भाव बढ्छ, सहयोग र भाइचाराको सम्बन्ध स्थापित हुन्छ। त्यसै गरी व्यक्तिहरूको बिचमा एकता कायम हुन्छ, व्यक्तिले समाजमा सम्मान पाउँछ, इज्जत पाउँछ। त्यसै गरी त्यस्ता व्यक्तिलाई, त्यस्ता व्यक्ति भन्नाले यहाँ सामाजिक नियम पालना गर्ने व्यक्तिलाई त्यस्ता व्यक्ति भनिएको हो। त्यस्ता व्यक्तिलाई समाजका अन्य व्यक्तिहरूले पनि आदर गर्ने, माया गर्ने गर्छन्। त्यस्ता व्यक्तिलाई सबैले विश्वास गर्छन्। मानिस पनि सभ्य हुन्छन्, अनुशासित हुन्छन् र घर परिवारमा र समाजमा पनि सामाजिक नियम पालन गर्ने व्यक्तिहरू सजिलैसित घुलमिल हुन सक्छन्। हो भाइ बहिनीहरू, सामाजिक नियमको पालनाबाट यी यी फाइदा हुन्छ। हो भाइ बहिनीहरू, यसरी हामीले सामाजिक नियमको पालना गर्यौँ भने यी फाइदा हुन्छन्। अब सामाजिक नियमको पालनाबाट समाजलाई के के फाइदा हुन्छ त भाइ बहिनीहरू, एकचोटि सोच्नुहोस् त र सोचेर कपीमा पनि आफ्नो कपीमा नोट गर्नुहोला र म यहाँ त्यस सम्बन्धी केही बुँदाहरू प्रस्तुत गर्दैछु। तपाईँले टिपोट गरेका पोइन्टहरू, बुँदाहरू मिलाउनु होला है त। ल हेर्नुहोस् है, सामाजिक नियमको पालनाबाट समाजलाई हुने फाइदाहरू के के रहेछन् त? समाज सफासुग्घर हुन्छ, सुन्दर हुन्छ, स्वस्थ हुन्छ र व्यवस्थित पनि हुन्छ। सामाजिक अपराधमा कमी आउँछ। सामाजिक विकृतिहरू यदि छ भने त्यसमा क्रमिक रूपमा सुधार आउँछ र समाजमा शान्ति सुरक्षा कायम हुन्छ। समाज विकासमा मानिसहरूको सहभागिता पनि बढ्छ। सार्वजनिक सम्पत्तिहरूको संरक्षण हुन्छ। मानिसले समाजमा गलत गर्न सक्दैन, किनभने गलत क्रियाकलापलाई सामाजिक नियमले नियन्त्रण गरिराखेको हुन्छ। त्यसै गरी सामाजिक समस्या समाधानमा पनि यसले मद्दत पुर्याउँछ। भाइ बहिनीहरू, सामाजिक नियमको पालनाबाट समाजलाई हुने फाइदाको बारेमा छलफल गऱ्यौँ। अब भाइ बहिनीहरू, अब विचार गर्नुहोस् त, यदि सामाजिक नियमको पालना भएन भने, यदि हामीले समाजका अरू मानिसले यदि सामाजिक नियमको पालना गरेनन् भने त्यसले के असर पर्छ समाजमा त? सोच्नुहोस् त, विचार गर्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। यस सम्बन्धी केही बुँदाहरू म पनि प्रस्तुत गर्दैछु। तपाईँको पनि विचार सही छ। थप विचारहरू म यहाँ देखाउँदैछु। समाज सुन्दर, स्वस्थ र व्यवस्थित हुँदैन। अनि समाजमा के हुन्छ? प्रदूषण बढ्छ, समाजमा असुरक्षा बढ्छ, अपराध बढ्छ, समाजमा विभिन्न किसिमका सामाजिक विकृतिहरू देखा पर्छ, बढ्छ। अनि समाजमा सहयोगी भावना नहुँदा, मानिसहरूको बिचमा सहयोगी भावना नहुँदा समाजको विकासमा बाधा पर्छ। हो, यी असरहरू भए भाइ बहिनीहरू। अब हामीले सामाजिक नियमको पालनाबाट हुने फाइदा र पालना नगर्दा हुने असरबारे पनि छलफल गऱ्यौँ। अब अगाडि बढ्छौँ है त। अब हेर्नुहोस् है, अब तपाईँहरू आफै विचार गर्नुहोस् त, सामाजिक नियमको पालना कसले गर्ने त? तपाईँ एउटा विद्यार्थी पनि हुनुहुन्छ, तपाईँले गर्ने कि नगर्ने? गर्ने हो, सही भन्नुभयो। तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ। समाजमा बस्ने हरेक व्यक्तिले सामाजिक नियमको पालना गर्नुपर्दछ। जस्तै हामीले समूह छुट्याएर भन्नुपर्दाखेरि समाजमा किसान हुन्छन्, किसानले पनि सामाजिक नियमको पालना गर्नुपर्छ, मजदुरले पनि गर्नुपर्छ, व्यापारीहरूले पनि गर्नुपर्छ, विद्यार्थीले पनि गर्नुपर्छ, शिक्षकले पनि गर्नुपर्छ, सरकारी कर्मचारीहरूले पनि अथवा निजी क्षेत्रका कर्मचारीहरूले पनि सामाजिक नियमको पालना गर्नुपर्दछ। त्यसै गरी राजनीतिकर्मी पनि हाम्रो समाजमा हुन्छन्, उहाँहरूले पनि गर्नुपर्दछ। अर्थात् समाजमा बस्ने हरेक व्यक्तिले सामाजिक नियमको पालना गर्नुपर्दछ। अब त यति क्लियर भयो हैन, बुझ्नुभयो हो? ल ठिक छ है। हामी सबैले, समाजमा बस्ने सबैले सामाजिक नियमको पालना गर्नुपर्दछ। अब हेरौँ है केही परम्परागत सामाजिक नियमहरू है। परम्परागत भनेको थाहा छ भाइ बहिनीहरूलाई? हो, ठिक भन्नुभयो। पहिलेदेखि हाम्रो पुर्खाहरूको पालादेखि चलिआएका केही सामाजिक नियमहरू चाहिँ हाम्रा के हुन् त? परम्परागत सामाजिक नियमहरू। ल तपाईहरू भन्नुहोस् त, केही परम्परागत सामाजिक नियमहरू तपाईहरूलाई थाहा छ? तपाईको घर परिवारमा पनि त्यो नियमहरू लागू भएको होला। हो, ठिक भन्नुभयो है। ल हेर्नुहोस् है, तपाईको विचारसित म पनि सहमत छु है। र थप कुराहरू हेरौँ है त। हाम्रो समाजमा हैन सामाजिक केही नियमहरू छन् पहिलेदेखि चलिआएका, जस्तै आफूभन्दा ठुलालाई हामीले आदर सम्मान गर्नुपर्छ। त्यसै गरी आफूभन्दा साना भाइबहिनीहरू छन् भने हामीले माया गर्नुपर्छ। त्यसै गरी परिवारको ज्येष्ठ सदस्यले भनेको कुरा हामीले मान्नुपर्छ। त्यसै गरी हाम्रा गुरु, गुरुआमा, पाहुना, आमा बुवालाई सम्मान गर्नुपर्छ। त्यसै गरी हाम्रो गाउँ समाजमा मानिसहरूको मृत्यु पनि हुन्छन्। हो, मृत्यु भएमा मलामी जानुपर्ने हुन्छ। त्यसै गरी विवाह पनि हुन्छ, विवाहमा हामी जन्ती जानुपर्ने पनि हुन्छ। यो हाम्रो परम्परागत सामाजिक नियमहरू हुन्। त्यसै गरी हाम्रो समाजमा हामीले कसैसँग झुटो बोल्नु हुँदैन। हामीले समाजमा बस्दा कुनै पनि किसिमले चोरी गर्नु हुँदैन, कुनै पनि सामानको चोरी गर्नु हुँदैन। हो भाइ बहिनीहरू, यी हाम्रा परम्परागत सामाजिक नियमहरू हुन्। प्राय हरेक समाजमा यस्ता नियमहरू लागू भएका हुन्छन्। भाइ बहिनीहरूलाई पनि यो नियम केही हदसम्म थाहा होला, भाइ बहिनीहरूले पनि यो नियमहरूलाई मान्नु होला है त। ल अब अगाडि बढौँ है त। हस्, ल भाइ बहिनीहरू, अब हाम्रो समाजमा नियमहरू त बनाइएका हुन्छन्, सामाजिक नियमहरू। अघिल्लो उसमा टपिकमा हामीले छलफल गरेका थियौँ कि एकपटक सामाजिक नियम बनाइसकेपछि त्यो नियम सधैँको लागि उपयुक्त हुँदैन, काम लाग्दैन। त्यही भएर त्यो नियमहरूलाई हामीले के गर्नुपर्छ? सुधार गर्दै जानुपर्छ। हो भाइ बहिनीहरू, अब भन्नुहोस् त, कस्ता सामाजिक नियमहरूलाई हामीले सुधार गर्दै लैजानुपर्छ? सोच्नुहोस् त एकचोटि। ल सोच्दै गर्नुहोला भाइ बहिनीहरू, म यहाँ केही बुँदाहरू देखाउँदैछु। समय सापेक्ष नभएको, यो भनेको के हो भने धेरै पहिला बनेको नियम हो, तर अहिलेको समयमा त्यो सामाजिक नियम उपयुक्त छैन, अहिलेको समय अनुकूलको छैन। हो, त्यस्ता नियमहरूलाई सुधार गर्दै जानुपर्छ। त्यसै गरी कतिपय हामीले सामाजिक नियम बनाउँछौँ, तर त्यो सामाजिक नियम देशको कानुनसँग मेल खाँदैन। देशको कानुनसँग मेल नखाने नियम त कहिले पनि बनाउनु हुँदैन है। गरी हाम्रो समाजमा बनाएको सामाजिक नियमले जातीय, भाषिक, धार्मिक, लिङ्गीय अन्य कुनै पनि हिसाबले भेदभाव गराउने खालको नियम बनाउनु हुँदैन। त्यस्ता नियमहरू छ भने त्यसलाई सुधार गर्दै लानुपर्छ। त्यसै गरी यदि समाजमा विकृति फैलाउने खालको नियम छ भने त्यस्ता नियमहरूलाई पनि सुधार गर्दै लानुपर्छ। अर्को, समाजका मानिसका लागि कामै नलाग्ने नियम छ, मानिसलाई दुःख दिने खालको नियम छ भने त्यस्ता नियमहरूलाई पनि सुधार गर्दै लैजानुपर्छ। त्यसै गरी अन्धविश्वासमा आधारित नियमहरू पनि हुन्छन् समाजमा। त्यस्ता अन्धविश्वासमा यदि आधारित नियमहरू छन् भने त्यस्ता नियमहरूलाई पनि सुधार गर्दै लानुपर्छ। भाइ बहिनीहरू, यसरी हामीले यस्ता किसिमका सामाजिक नियमहरूलाई सुधार गर्दै लानुपर्छ। र भाइ बहिनीहरू, यो थोरै मात्र केही उदाहरणहरू मात्रै दिएको, अरू थप नियमहरू हुन सक्छ, सामाजिक नियमहरू, त्यो हेर्नुपर्छ हामीलाई काम लाग्ने छ कि छैन। काम लाग्ने भए त्यसैलाई निरन्तरता दिने, काम नलाग्ने भए त्यसलाई सुधार गर्दै लानुपर्छ। हो, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। भाइ बहिनीहरू, अब यो पनि हामीले बुझिसक्यौँ, यसको बारेमा छलफल गरिसक्यौँ। अब अगाडि बढौँ है त। भाइ बहिनीहरू, जस्तो अघिदेखि हामीले सामाजिक नियमको बारेमा छलफल गर्दै आयौँ, अब म केही सामाजिक नियमको केही उदाहरणहरू दिन गइराखेको छु। जस्तो मैले रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 मा एउटा टोल सुधार समिति रहेको छ। ती टोल सुधार समितिले केही सामाजिक नियमहरू बनाएका छन् है। अब हेरौँ ती सामाजिक नियमहरू कस्ता रहेका छन्। र मैले अघि पनि भनेको थिएँ, सामाजिक नियम ठाउँ अनुसार समय अनुसार फरक फरक हुन्छन्, सबै समाजमा एकै किसिमको नियम हुँदैन। जस्तै उदाहरणको लागि चन्द्रपुर नगरपालिका वडा नम्बर 6 को टोल सुधार समितिले बनाएको नियम यस प्रकार छ। सार्वजनिक स्थलमा लागु पदार्थ सेवन गर्न नपाउने। यदि कसैले गर्यो र लागु पदार्थ सेवन गरेको पाइयो भने त्यस्ता व्यक्तिलाई रु 1000 जरिवाना गर्ने नियम बनाएका छ। त्यसै गरी कसैले सार्वजनिक स्थलमा जुवा तास खेल्यो भने 1000 जरिवाना गर्ने नियम बनाएको छ। अर्थात् जुवा तास सार्वजनिक स्थलमा खेल्न पाइँदैन। त्यसै गरी चेलीबेटीहरूलाई जिस्क्याउन पाउँदैन, जिस्क्यायो भने फेरि सामाजिक नियमअनुसार कारवाही गर्छन्। अनि समाजमा बसेका व्यक्तिहरूले अनावश्यक रूपमा हो हल्ला गर्न पाउँदैन। राति अबेलासम्म हो हल्ला गर्ने गरेको पाइएमा त्यहाँ मानिसहरूलाई जनही अर्थात् प्रत्येक व्यक्तिलाई रु 200 जरिवाना गर्ने नियम बनाएका छन्। त्यसै गरी कतिको बानी हुन्छन्, फोहोर घरको फोहोर लगेर बाटोमा फालिदिन्छन्। अनि त्यस्तो फोहोर फालेको व्यक्ति पाइयो भने प्रत्येक व्यक्तिलाई प्रत्येक पटक फोहोर फाले बापत रु 500 जरिवाना गर्ने नियम बनाएका छन्। त्यसै गरी हरेक शनिबार टोलको सरसफाइ गर्ने नियम बनाएका छन्। यदि टोलको सरसफाइमा व्यक्तिहरू आएनन् भने प्रत्येक व्यक्तिले नआउने प्रत्येक व्यक्तिले 100 रुपियाँ जरिवाना तिर्नुपर्छ। त्यसै गरी गाउँका ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने, आदर गर्ने नियम बनाएका छन्, सम्मान गर्ने। त्यसै गरी सामाजिक विकासको कार्यक्रम सञ्चालन हुँदाखेरि समाजका सबै व्यक्तिहरू सहभागी हुनुपर्छ। आवश्यक परेमा क्षमता अनुसार आर्थिक सहयोग पनि गर्ने नियम बनाएका छन्। त्यसै गरी यदि समाजमा टोलमा कुनै मानिसको मृत्यु भयो भने हरेक घरबाट एक एकजना व्यक्ति मलामी जानुपर्ने नियम बनाएका छन्। त्यसै गरी समाजमा कहिलेकाहीँ चोरी डकैतीको समस्या देखिन्छ। यदि त्यस्तो समस्या देखिएको छ भने समाजका मानिसहरू मिलेर विभिन्न समूह बनाउँछन् अनि समूहले पालो पालो गरेर गस्ती गर्ने, पहरा दिने काम गर्दछन्। यसबाट के हुन्छ? समाजमा चोरी डकैतीको सम्भावना हुँदैन। हो, यसरी भाइ बहिनीहरू यसरी सामाजिक नियमहरू बनाइएका हुन्छन् र यो नियम समाज अनुसार, ठाउँ अनुसार, समय अनुसार फरक फरक हुन्छन्। भाइ बहिनीहरू, हामीले केही सामाजिक नियमहरू हेऱ्यौँ। त्यसै गरी अब अर्को यसैसित सम्बन्धित अर्को बुँदामा अब हामी छलफल गर्छौँ। जस्तो अघि हामीले सामाजिक नियमको कुरा गऱ्यौँ, समाजमा सामाजिक नियम बनाइन्छ, तर त्यो नियम लागू गराउने काम कसले गर्छन् त? थाहा छ तपाईँहरूलाई? छैन है। ल यहाँ हेर्नुहोस् है, म भन्दैछु, सुन्नुहोस् है। सामाजिक नियम लागू गराउनको लागि विशेष गरी समाजहरूमा कहीँ कहीँ गुठी हुन्छ गठन भएको, भेजा मगर जातिकोमा भेजा हुन्छ, गुठी नेवार जातिमा हुन्छ, समुदायमा हुन्छ, बडघर थारू समुदायमा हुन्छ, रोधीघर गुरुङ समुदायमा हुन्छ, कहीँ कहीँ जातिगत समूह बनाइएको हुन्छ, सङ्गठन बनाइएको हुन्छ।
ती जातिगत समूह सङ्गठनले यस्ता सामाजिक नियम कार्यान्वयन गराउँछन्। त्यसै गरी टोल सुधार समिति हुन्छ, आमा समूह हुन्छ, स्थानीय क्लबहरू हुन्छन्, सामाजिक संस्थाहरू हुन्छन्, सामाजिक अगुवा नागरिकहरू हुन्छन्। हो, यस्ता व्यक्ति र संस्थाहरूले सामाजिक नियम कार्यान्वयन गराउने कार्यमा सहयोग गर्छन्। भाइ बहिनीहरू, अब हामीले पहिला पनि छलफल गर्यौँ, यदि समाजमा पुराना नियमहरू छन्, सामाजिक नियमहरू छन्, काम लाग्ने छैनन् भने त्यसलाई सुधार गर्नुपर्छ। जस्तो म एउटा उदाहरण दिन गइराखेको छु, करिब 30-35 वर्ष अगाडिको कुरा हो। तराईमा छोराछोरीको विवाह सानै उमेरमा हुने गरेको थियो। अनि बुवा, काका, हजुरबुवा, दाई, समाजका ज्येष्ठ नागरिकले रोजेको आधारमा केटाकेटीको विवाह हुन्थ्यो। अनि अन्तर्जातीय विवाहमा प्रतिबन्ध थियो। विवाहमा करिब 200-300 जना जन्ती जान्थे। बेहुला पक्ष र जन्ती सहित गरी जम्मा 3 दिनसम्म, करिब 3 दिनसम्म बेहुली घरमा बस्थे, जन्तीहरू 3 दिनसम्म बस्थे। अनि छोरीलाई स्कुल नपठाउने, घरकै काममा सीमित राख्ने, जागिर पनि खान नदिने चलन थियो। अनि घुम्टो प्रथा पनि थियो। यो 30-35 वर्ष अगाडिको एउटा सामाजिक नियम थियो तराईमा। तर अहिलेको वर्तमान अवस्थामा के भयो त? सुधार गरियो ती कुराहरूमा, ती सामाजिक नियममा। अहिले के भयो त? तराईमा अहिले विवाहको सन्दर्भमा छोराछोरीको विवाह उमेर पुगेपछि हुने गरेको छ। अनि अभिभावकको सहमतिमा र केटाकेटीको रोजाइमा विवाह हुने गरेको पाइन्छ। अन्तर्जातीय विवाहलाई पनि स्वीकार गरिएको छ। अनि विवाहमा पहिला जस्तो 200-300 जन्ती जाँदैन, थोरै सङ्ख्यामा जान्छन्। एक दिनमै विवाह सम्पन्न हुन्छ। पहिला 3 दिन लाग्थ्यो, अहिले एक दिनमा हुन्छ। अनि छोराछोरी दुवैलाई स्कुल पठाउने गरिएको छ। छोरीलाई पनि जागिर खान दिने सामाजिक नियम बनेको छ। घुम्टो प्रथा पनि हटाइएको छ। हो, अब यसरी 30-35 वर्ष अगाडिको नियमलाई अहिले वर्तमान अवस्थामा के गर्यो त? सुधारिएको छ। हो, यसबाट हामीले के शिक्षा पायौँ भने विगतका पुराना काम नलाग्ने विकृति बढाउने नियमहरूलाई सुधार गर्दै समय सापेक्ष सामाजिक नियमहरू बनाउनुपर्छ। हामी सबैले पालना गर्नुपर्छ। यसबाट के हुन्छ त? हाम्रो समाज सभ्य, सुन्दर, असल र राम्रो बन्दछ। भाइ बहिनीहरू, अब आजको विषयवस्तु यति नै हो। आजको छलफलबाट भाइ बहिनीहरूलाई पक्कै पनि फाइदा पुग्नेछ। किताबको अभ्यासहरू सोल्भ गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा गरेको छु। हस्त, नमस्कार, धन्यवाद।